आदरणीय दर्शकवृन्द, टेलिटकमा अहिले हामीसँग जोडिनु भएको छ तनहुँ जिल्ला बन्दीपुर गाउँपालिकाका अध्यक्ष सुरेन्द्र थापा। अध्यक्षज्यू, स्वागत छ यहाँलाई टेलिटकमा।
हजुर नमस्कार।
अध्यक्ष, अब यहाँको गाउँपालिकाको समग्र विकासका कार्यक्रमहरूमा हामीलाई छोटोमा जानकारी दिनुहोस् न। अब शिक्षा, स्वास्थ्य, पर्यटन, डेभलपमेन्ट, अदर एक्टिभिटिजहरू के के छन् त?
हजुर धन्यवाद सर। विशेष गरेर बन्दीपुर पहाडकी रानी बन्दीपुर गण्डकी प्रदेशको दोस्रो पर्यटकीय गन्तव्य र यहाँ हामीले पहिलो प्राथमिकता बन्दीपुरको पर्यटन नै हो र हामीले बन्दीपुरको पर्यटनलाई उचाइमा पुर्याउनको लागि विशेष गरेर यहाँका पर्यटन पूर्वाधारहरू निर्माण हामीले गरिराखेका छौँ। विशेष गरेर पर्यटकीय क्षेत्रहरूमा ढुङ्गा छप्पनी, जहाँ गाडीहरू जाँदैनन् बन्दीपुरका धेरै ठाउँहरूमा, भित्री बजारहरूमा हामीले गाडी पनि लैजाँदैनौँ, त्यहाँ ढुङ्गा छप्पनी, बत्ती उज्यालो बन्दीपुरका कार्यक्रमहरू। त्यस्तै गरेर पूर्वाधार भनेको थानीमाई मन्दिरको निर्माण चरणमा छ। ग्रेट वाल त्यो जुन मुकुन्देश्वरी पर्खाल छ त्यो चाहिँ अब निर्माणको अन्तिम चरणमा काम भइराखेको छ। त्यस्तै गरेर हामीले यो एसियाकै ठुलो गुफा सिद्ध गुफा जाने स्टोन ट्रेलहरू चाहिँ हामीले निर्माण सम्पन्नकै चरणमा छौँ। अनि त्यस्तै गरेर अन्य बन्दीपुर गाउँपालिकाभित्र रहेका महत्त्वपूर्ण ठाउँहरू यो बौद्ध गुम्बादेखि यहाँका चाहिँ सन्तानेश्वर महादेव, भुट्याई बराह अनि चन्द्रकोट गढी, भुस्लाङकोट गढी जस्ता यस्ता महत्त्वपूर्ण पर्यटकीय ठाउँहरूको हामीले निर्माण पूर्वाधारको काम एकातर्फ अगाडि बढाइराखेका छौँ भने अर्को चाहिँ प्रवर्धनका कामहरू पनि गरिराखेका छौँ। हामीले यो वर्ष भिजिट बन्दीपुर 2025 घोषणा गरेका छौँ, जस अन्तर्गत हामीले यो प्रचार सामग्रीहरू पनि तयार पारेका छौँ र यो हामी देशभरि प्रचार प्रसारको अभियान भिजिट 2024-25लाई सफल बनाउने कार्यक्रमहरू पनि हामीले घोषणा भइसकेको छ। जनवरी 1मा हामी यसलाई भव्य कार्यक्रमका साथ यो भ्रमण वर्षलाई चाहिँ हामी सुरुवात गर्छौँ र योबाट हामीले प्रवर्धनका काम देशभरि नै गर्नेछौँ। समग्रमा बन्दीपुरमा त्यो बाहेक यहाँ टुँडिखेल अनि यो शहीद स्मृति पार्कहरू यो सबैको चाहिँ बनाउने कुराहरू करिब करिब सम्पन्नकै चरणमा छ र यहाँ एउटा केबल कार पनि स्थापना भएको छ। यहाँ बन्जी जम्प, जिप फ्लायर, सिद्ध गुफा रोपवे यो कार्यक्रम चाहिँ सुरु हुँदैछ। यो चाहिँ निजी क्षेत्रले गर्दैछ। हामी पालिका र निजी क्षेत्रको सहयोगमा संयुक्त रूपमा चाहिँ अगाडि बढेको छ। यसरी समग्र पर्यटनका महत्त्वपूर्ण ठाउँहरूले हामीले प्रवर्धनका साथ अगाडि बढाएका छौँ र हामी बढाउँदै पनि छौँ। यो बाहेक अर्को पर्यटनलाई कृषिसँग पनि जोड्ने एग्रो टुरिज्मको अवधारणालाई हामीले अगाडि बढाएको कारणले नै बन्दीपुरमा हामीले तरकारीका हबहरू पनि निर्माण गरेका छौँ। यहाँ धेरै उत्पादन हुन्छ तरकारी, अनि त्यसलाई बन्दीपुरको पर्यटनसँग जोडिएको छ। दुग्ध उत्पादनको क्षेत्रमा धेरै अगाडि छ बन्दीपुर। करिब करिब 5000 लिटर दुध हामी दैनिक बिक्री वितरण गर्छौँ र त्यो पालिकाका अन्य सम्भावित ठाउँहरूमा तरकारी र दुग्ध उत्पादन व्यवसायलाई अगाडि बढाउन पनि हामीले यस्ता कार्यक्रमहरू अगाडि बढाएका छौँ र यसमा हामी विशेष गरेर उत्पादित वस्तुको बजारीकरणमा हामीले जोड दिएका छौँ र बन्दीपुरमा चाहिँ हामीले तरकारीहरू यहीँ खपत गर्ने, अन्तबाट नल्याउने भन्ने हिसाबले पनि हामीले यो कृषिलाई चाहिँ हामीले त्यसरी जोडेका छौँ। यो चक्लाबन्दीका कामहरू पनि हामी यो वर्ष फेरि पुनः सुरु गर्छौँ। यो अगाडि पनि सुरु भएको थियो।
अध्यक्षज्यू, जुन यहाँले भन्नुभयो कृषिमा एउटा एग्रो प्रोडक्ट्सहरू भनेर भन्दै हुनुहुन्थ्यो, एग्रो प्रोडक्ट्स र टुरिज्मलाई पनि जोड्दै भन्दै हुनुहुन्थ्यो, तर त्यसमा एग्रिकल्चरमा पनि अर्ग्यानिक एग्रिकल्चरल प्रोडक्सनमा कतिको ध्यान दिनुभएको छ?
चक्लाबन्दीका कामहरूलाई अगाडि बढाउँदै हामी कृषिलाई, हजुर यो एउटा चुनौतीकै विषय छ। हामीले बन्दीपुरलाई अर्ग्यानिक हब बनाउने भन्ने पनि छ। हामीले विशेष गरेर बन्दीपुरमा चाहिँ यो दक्षिणतिरका फाँटहरूमा चाहिँ अर्ग्यानिक कृषि फर्मको रूपमा विकास गर्दैछौँ। यो उत्तरी बेल्टतिर अलिक बढी विषादी प्रयोग हुने, यो चाहिँ फेरि देशैभरि जान्छ यहाँका तरकारीहरू। र यो दक्षिणी बेल्ट बन्दीपुरबाट अलि नजिक पनि छ, त्यसलाई अब बन्ने फर्महरू बनिराखेका पनि छन्। त्यसलाई चाहिँ एकदमै हामीले यहीँका तितेपाती यो वनमासाहरूबाट चाहिँ त्यस्ता विषादीहरू त्यहीँ उत्पादन गर्ने, यो जैविक विषादीहरू बनाउने र त्योबाट चाहिँ अनि विषादीको प्रयोग कम गरेर अर्ग्यानिक रूपमा चाहिँ विकास गर्ने भन्ने छ। यहाँ बजारमा होमस्टेहरू पुरै अर्ग्यानिक छन् र होटलहरूलाई पनि त्यसमा रूपान्तरण गर्ने काममा चाहिँ हामी लागेका छौँ। त्यसका प्रोजेक्टहरू विशेष गरेर फर्महरू, कृषि फर्महरू हामीले समूह गठन गर्दै बनाउँदै अनि त्यसको बजारीकरण गर्दै कामहरू पनि सुरुवात भएको छ।
बन्दीपुर त आफैमा पनि अब यहाँले भनिहाल्नुभयो एग्रिकल्चरल हब हो, त्यसपछि टुरिज्म सेक्टरमा पनि एकदम अगाडि छ भनेर भन्नुभयो। अब यो जुन देश छाड्ने चलन देखिया छ नि अहिले, स्टुडेन्टहरू अब अलिकति पढी लेखिसकेपछि 12 कक्षा पास भएपछि देश छोडेर जाने देखिया छ। अब यो जुन समस्या छ नि, यसलाई ट्याकल गर्नको लागि यहाँहरूले इकोनोमिक एक्टिभिटी चाहिँ, टुरिज्म एक्टिभिटिज चाहिँ त्यहाँ कसरी बढाउने, एजुकेसन र इम्प्लोइमेन्टलाई जोड्ने माध्यम कस्तो कस्तो खालको नीति ल्याउनु भएको छ?
त्यो देशैभरि त्यस्तो छ। कस्तो रह्यो भने मानिसहरू, युवाहरू 12 कक्षा पास भएपछि यहाँ रोजगारी नभएको होइन। साँच्चै भन्यो भने बन्दीपुरको टुरिज्ममा रोजगारीको अभाव छ। यहाँ स्वदेशमा काम गर्न नखोज्ने, हुन त आम्दानी विदेशको भन्दा अलिक कम नै हुन्छ, यहाँ काम गर्न नखोज्ने अनि यहाँ रोजगार भएकै मान्छेहरू पनि विदेश जाने चलन भयो। यो अनि विभिन्न कारण छन् त्यसका। तर हामीले चाहिँ यहीँ रोक्नुपर्छ भनेर पर्यटन सम्बन्धी टुरिस्ट गाइडहरूको ट्रेनिङ गरायौँ, हस्पिटालिटीका ट्रेनिङ गरायौँ, कुकको ट्रेनिङ गरायौँ। अनि यहाँ रैथाने बालीहरूको उत्पादनलाई चाहिँ यसलाई बजारीकरण गर्ने भनेर त्यो रैथाने बालीका विभिन्न परिकारहरू बनाउने ट्रेनिङहरू गरायौँ हामीले। र युवाहरूलाई यहीँ बस्नुपर्छ, यो व्यवसाय गर। कोदोको, रैथाने बाली कोदोको हामीले 9-10 वटा प्रोडक्ट बनाएर यसलाई चाहिँ प्रदर्शन पनि गऱ्यौँ। जबकि त्यो एउटा साँच्चै भन्यो भने कोदोको रेस्टुरेन्ट बन्दीपुरमा हामीले नजिकैको होमस्टेमा गरेका थियौँ, त्यो अहिले पनि प्रचलित छ एकदमै। र यसरी यस्ता ट्रेनिङहरू दिएर यहीँ बसेर व्यवसाय गर्न सकिन्छ। हामीले कफी मेकर, ससेज बनाउने ढाकाका उद्योगहरू ढाका उत्पादन गरेर बन्दीपुरको टुरिज्ममा बेच्ने र यस्ता अनि यो बाहेक अरू साबुनका उद्योग खोल्ने त्यो ट्रेनिङ गरायौँ। अनि यो विशेष गरेर धुपबत्तीहरूको पनि गरायौँ र चप्पलको पनि हामीले एउटा समूह गठन गरेर हामीले मेसिनहरू उपलब्ध गराइदिएर महिलाहरूले चप्पल पनि बनाएर बेचिरहनु भएको छ। खास गरी हामी सबै आयातित वस्तुहरू छ अब, अनि त्यसलाई एउटा त प्रतिस्पर्धा गर्न नसकेर पनि हो, हाम्रो लगानी थोरै हुन्छ, क्वालिटीका कुरा नि हुन्छ। त्यो कारणले पनि युवाहरू काम गर्ने अनि धेरै नतग्ने पनि भइरहेको छ। तर हामीले बन्दीपुरमा चाहिँ यसरी यो सबै ट्रेनिङहरू गरेर यहीँ व्यवसाय गरियो भने जीवन धान्न सजिलो हुन्छ आफ्नै घरमा भनेर त्यो प्रक्रिया पनि टुरिज्मको प्रक्रिया हामीले अगाडि बढाएका छौँ र ती युवाहरू यहाँ पनि हुनुभन्छ, व्यवसायमा लाग्नु पनि भएको छ।
यस।
यो बाहेक कृषिका चाहिँ हामीले अब गाई पालनका कामहरूमा जस्तो स्टार्टअप बिजनेसका कुराहरू छ, हामीले अहिले यो उद्यमी बन्नको लागि एउटा वित्तीय साक्षरता लगायत यो उद्यम सम्बन्धी चाहिँ ट्रेनिङ अहिले अब तुरुन्तै गराउँदैछौँ। 40 जना युवाहरूलाई स्क्रिनिङ गरेर एकदमै काम गर्ने युवाहरूलाई त्यो ट्रेनिङ 7 दिने गराएपछि अनि यो राष्ट्रिय युवा परिषदसँग हाम्रो समन्वय भएको छ। त्यहाँबाट 3% स्टार्टअप बिजनेस बिना धितोको लोन त्यो कार्यक्रम पनि हाम्रो अब चल्दैछ। र यसरी यहीँ काम गर्न सकिन्छ भनेर त्यो स्टार्टअप बिजनेसको कार्यक्रम पनि अगाडि बढाउँछौँ हामी, अब बढ्दैछ। गर्यो भने मलाई लाग्छ नेपालमा हुन्छ, किनभने फुल खेती पनि हाम्रो यहाँ चलेको छ।
हस् हस् अध्यक्षज्यू,
हाम्रो यहाँ फुलबाट पनि आम्दानी गर्छन् यहाँका किसानहरूले। तर त्यही फुल चाहिँ अब इन्डियातिर नआइदिने हो भने काफी व्यवसाय गर्न मिल्छ।
हामीले त्यो नर्सरी, पुष्प नर्सरी पनि राखेका छौँ, त्यो एक वडा एक नर्सरीका कार्यक्रम पनि चलिरहेको छ।
अध्यक्ष, अब यहाँको
र कस्तो भयो भने विदेश जाने एउटा लहर भयो, विदेशमा पनि सजिलो छैन, किनभने यहाँ ब्याचलर गरेका राम्रै युवाहरू विदेश जाँदाखेरि काम नपाएर फर्किन पर्ने अवस्था पनि भएको देखिया छ। त्यो कारणले
अध्यक्ष, यहाँले आफ्नो अमूल्य समय दिनुभयो हामीलाई टेलिटकमा, त्यसको लागि धेरै धेरै धन्यवाद। यहाँको गाउँपालिकामा फलोस् फुलोस् त्यही कामना छ हाम्रो।
हजुर छोटो मैले पूर्वाधारको मात्रै अलिकति कुरा गरेँ सर। हामीले त्यो बाहेक पूर्वाधारलाई असाध्यै महत्त्वपूर्ण रूपमा लिएका छौँ।
हस् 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 हस्, भन्नु न।
6वटै वडामा हामीले कालो पत्रिका अभियानहरू चाहिँ एकदमै 12 महिना चल्ने हिसाबले अघिल्लो वर्ष पनि हामीले 9-10 किलोमिटर कालो पत्रे गऱ्यौँ।
हजुर,
यो वर्ष 20 किलोमिटर जति कालो पत्रे हुन्छ। 79मा हामी आएपछि जम्मै कटिङ र पक्की नाला गरेर ग्राभेलिङ गरेर 12 महिना चल्ने खालका बाटाहरूलाई यो वर्ष हामी कालोपत्रे गरेर करिब करिब चाहिँ हामी 60-70% चाहिँ कालोपत्रे गरेर सक्छौँ मुख्य बाटाहरू भन्ने छ। र पूर्वाधारको क्षेत्रमा त्यसरी बढेको छ भने शिक्षामा चाहिँ हामीले एउटा काम गरेका छौँ।
बाँकीको चाहिँ?
हामीले एउटा विज्ञ टोली बनाएको छौँ। त्यो विज्ञ टोलीले अनुगमन गर्छ विद्यालयमा गएर, अनि शिक्षकहरूले गरेको शिक्षण पद्धति चाहिँ त्यहाँ हेर्छ, अवलोकन गर्छ। अनि त्यो नभए त्यसपछि त्यहाँ रहेका कमी कमजोरीहरूलाई सुधारेर त्यहीँ फेरि विज्ञ टोलीले त्यहीँ शिक्षकहरूलाई अनि त्यहीँ चाहिँ एउटा नमुना क्लास चाहिँ प्रदर्शन गर्छ र यसरी शिक्षण गर्ने भनेर त्यो देखाएपछि अनि त्यो टोली हरेक दिन विद्यालयमा पुग्छ र त्यसलाई फलोअप पनि गर्छ र शिक्षालाई गुणस्तरीय बनाउनुपर्छ भनेर हामीले त्यो हिसाबले पनि राखेका छौँ। र विशेष गरेर स्वास्थ्यमा चाहिँ बन्दीपुरको स्वास्थ्यलाई अलिक सुदृढ बनाउन हामीले यो थाइरोइडका मेसिनहरूदेखि लिएर धेरै चाहिँ चेक जाँच गर्न मिल्ने खालका चाहिँ मेसिनहरू यहाँ हामीले उपलब्ध गराएका छौँ। र निकट भविष्यमै हामी यो माघ महिनामा डुम्रे जुन चाहिँ बन्दीपुरको 18,532 जनसङ्ख्याको आधा जनसङ्ख्या बस्ने हाइवे क्षेत्रमा चाहिँ एउटा स्वास्थ्य सेवा बन्दीपुर अस्पतालको सेवा विस्तार पनि गर्दैछौँ। त्योबाट चाहिँ त्यहाँ एक्सरेदेखि भिडियो एक्सरे, थाइरोइड त्यो हरेक कुराको जाँच गर्न सकिन्छ। त्यहाँ ब्यास र भानु पालुङटार यो तिनवटा नगरपालिकाका जनताले धरी सेवा पाउने ठाउँ छ। यसरी शिक्षा स्वास्थ्यलाई हामीले प्राथमिकतामा राखेर अगाडि बढाएका छौँ।
हस्, धन्यवाद, धन्यवाद अध्यक्ष।
हजुर, धन्यवाद सर।